नमस्ते, कस्तो छ तपाईलाई? मस्तिष्कभित्र तपाईलाई कस्तो फिल भइराखेको छ? मन कतिको खुसी, ऊर्जावान र सकारात्मक छ वा बेचैन छ? अलिकता स्ट्रेस छ तपाईको मनमा? अलिकता जीवन नसोचे नसोचे जस्तो, कता कता तालमेल नमिले जस्तो क्या, यो कपडालाई आइरन गर्दा थोरै बिचमा धार मिल्दैन नि, त्यस्तो लागिराखेको छ। त आजको भिडियोमा मैले मस्तिष्कलाई फोहोरको कन्टेनर वा डस्टबिन नबनाऊ। मस्तिष्क भगवानको एक अद्वितीय अमूल्य उपहार हो। त गडको गिफ्ट छ नि यो। घाँटीभन्दा माथिको भाग हेर्नुहोस् त, यहाँ चेतना छ, बुद्धि छ, इन्टेलेक्ट छ, विस्डम छ। यहाँ भावना, विचार, कल्पना, सपना सबै यहाँ भित्र नदेखिने गरी बस्छन्। यो अदृश्य भगवानको अदृश्य गहना उपहारलाई हामीले डस्टबिन वा कन्टेनर बनाउनु हुँदैन। यदि यो ब्रेनभित्र नकारात्मक सोचहरू छन्, डिप्रेसन, एन्जाइटीहरू छन्, ओभर थिङ्किङहरू छन्, जजमेन्ट छ खालि अन्य व्यक्तिको बारेमा, संसारको बारेमा, दुनियाँको बारेमा, दुनियाँले स्थापित गरेको मूल्य मान्यता बमोजिम जीवनमा खुसीको एहसास नै छैन, तछाड मछाड छ, अनहेल्दी कम्पिटिसन छ। आउनुहोस्, आजको भिडियो तपाईँको लागि खास आत्माको अमृत बन्नेछ। यसलाई डस्टबिन होइन, यसलाई हामीले अमृतको घडा बनाऊ, हिरा राख्ने अति सुन्दर बर्तन बनाऊ। यो सम्भव छ। संसारमा बस्ने करिब करिब 8 अरब मानिसहरूमा, अत्यधिक मानिसहरूमा मानसिक समस्या छ। यो बढ्दै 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 गइरहेको छ। सुसाइडल थट्स छ, हरेक दिन आत्महत्या, जीवघात भइराखेको छ, हिंसा बढेको छ। विषय वासना, काम, क्रोध, लोभ, मोह, अहङ्कारले संसार मानव एउटा तुवालो जस्तै, नकारात्मक सोचको एउटा बारुद जस्तो, कालो बादलले संसार ढाके जस्तो छ। तर त्यहाँ घाम छ, त्यो घाम तपाईँ हो। तपाईँ घाम हो, तर तपाईँले म बादल हुँ भनेर विश्वास गर्नुभयो। बादल कालो छ, त्यो बादल कतैबाट आएको हो? मतलब अबजस, कसैले तपाईँमाथि लगाएको लाञ्छना, तपाईँको मनभित्र उत्पन्न हुने अवसादहरू, अधिक विचारहरू, नैराश्यताहरू, पीडाहरू, द्वन्द्वहरू। सोच्नुहुन्छ नि तपाईँले, 5-10 मिनट आँखा बन्द गरेर भित्र हेर्नुहोस् त, त्यहाँ अमन चैन, दैवी ईश्वरीय चैतन्य पराकाष्ठा त्यहाँ भेटिँदैन। छ, फेरि त्यहाँ छ। तपाईँ ओरिजिनली र डुप्लिकेट पत्ता लगाउनुपर्छ। जब मस्तिष्कलाई तपाईँले सफा, निर्मल, कञ्चन र उज्यालो राख्न चाहनुहुन्छ भने आफैसँग भएको भाँडालाई त सफा गर्नु पर्यो नि हजुर। जबकि हजुरले आफूलाई के ठान्नुहुन्छ? पक्कै पनि बुद्धिमान ठान्नुहुन्छ, अनुभवी ठान्नुहुन्छ, समाजसेवी ठान्नुहुन्छ होला। हुन पनि हो, तपाईँ जन्मेदेखि अहिलेसम्म धेरै प्रकारका अनुभवहरू बटुल्नुभयो, तर आफैभित्रको फोहोर, त्यो फोहोर भनेको नकारात्मक सोच, अन्य व्यक्तिको तुलना, अन्य व्यक्तिको बारेमा आउने मनका विचारहरू, आलोचनाहरू, जजमेन्टहरू, संसारलाई जटिल रूपमा बुझ्ने भावना, सरल जीवन र सरल संसारलाई जटिल रूपमा बुझ्ने दिग्भ्रमित विचारहरू, अस्वस्थकर विचारहरू, समाजमा, संसारमा र सोसल मिडियामा देखिने तुलनात्मक विषयवस्तुहरू, यो सब कहाँ बस्छ? तपाईँ चुम्बक हो, यहाँभित्र रहने चुम्बक, म्याग्नेट, म्याग्नेट पनि होइन, महाम्याग्नेट, पावरफुल म्याग्नेट। हरेक दिन 50, 60, 70 हजार संसारका विचारका धुलोहरू, कणहरू त्यो म्याग्नेटमा भित्र छिर्छन्। चेतन मन हुँदै जब ती बाहिरी दुनियाँका सब विचारहरू हरेक दिन सोसल मिडिया, न्युज, समाचार, इन्फर्मेसन, जानकारी, सामाजिक गतिविधिहरू त्यो आत्मिक चुम्बकले डस्ट रूपी, खिया रूपी संसारका यी सबलाई आकर्षण गर्छ र भित्र अवचेतन मनमा स्टोरेज गर्दै राख्छ, जम्मा गर्दै राख्छ। अनि जम्मा भएर के हुन्छ त? त्यो जम्मा भएका नेगेटिभ फिलिङ्स, जसलाई हजुर पोजिटिभ रूपमा आनन्द गर्दै हुनुहुन्छ कतिपय अवस्थामा, ती डिस्ट्रक्टिभ नाशवान चिजमा तपाईँ इन्जोय गर्दै हुनुहुन्छ। कहिलेकाहीँ दुई पक्ष लडेको, दुई पक्ष द्वन्द्व गरेको हेर्दा तपाईँलाई आनन्द आउँछ होला नि, त्यो आनन्द नभएर तपाईँभित्र मुटुमा, किडनीमा, ब्रेनमा, ब्लडमा, शरीरका अनेक भागमा गएर त्यो इमोसन्स बस्छ। पोइन्ट टु बी नोटेड, मनमा उत्पन्न भएको इमोसन्स नष्ट हुँदैन। विचारद्वारा, भावनाद्वारा, सोचद्वारा, सङ्कल्पद्वारा उत्पन्न हुने इमोसन्स नष्ट हुँदैन, स्टोरेज हुन्छ। त्यो एकुमुलेटेड नेगेटिभ एनर्जी, त्यो कलेक्टिभ जम्मा भएको नकारात्मक एनर्जी नै अन्ततोगत्वा एक अस्थायी भरमपूर्ण बानी, क्यारेक्टर, संस्कार बनेर आफूलाई, आफ्नो शरीरका अङ्गलाई, सिस्टमलाई, परिवारलाई, समाजलाई, देशलाई, कतिपय अवस्थामा विश्वलाई नाशवान गराउँछ। कन्टेनर, बिन, डस्ट होइन, अमूल्य छ। यसलाई हामीले बुझ्नु जरुरी छ। कहिलेबाट बुझ्ने त? अहिलेबाट, भर्खरैबाट। यो डस्टबिनलाई आजदेखि हामीले के गरौँ भन्दा जलाउँ, फालौँ, भत्काइदिउँ, फुटालिदिउँ र आजदेखि यो मस्तिष्कलाई भगवानको अमूल्य वरदान सम्झेर, गिफ्ट सम्झेर यहाँ अमूल्य चिज भरौँ। के हुन् त्यस्ता अमूल्य चिज? के हुन् ती अनमोल खजाना? एक बाह्य चिजबाट होइन, आफै स्वतः स्फूर्त हुने, उत्पन्न हुने, आफैमा रहेको आन्तरिक खुसी, अनलिमिटेड र अनकन्डिसनल ह्याप्पिनेस, आफूभित्र रहेको समाहित जन्मजात भगवान प्रदत्त शान्ति। शान्तिसहित हामीले कर्म गर्ने हो के? शान्तिलाई कायम राख्दै हामी कर्मशील हुने हो, त्यो धेरै प्रोडक्टिभ बन्छ। मनभित्रको आनन्द, आनन्द भनेको जिम्मेवारीबाट बाहिर रहने होइन नि। धेरैले यो कुरा बुझेको हुँदैन। तपाईँ बुझ्नुहुन्छ, आनन्दमा रहेर कर्म गर्दा अशान्त भएर गरेको कर्मभन्दा कैयौँ गुणा धेरै प्रोडक्टिभ बन्छ, क्रिएटिभ बन्छ, समृद्धि धेरै दिन्छ क्या त्यसले। त्यसैले यहाँ राख्ने हिरा मोती सुन अमृत भनेका कतिपयको मस्तिष्कमा यस्ता सत्य ज्ञान अमृत अट्नको लागि, अडिनको लागि स्टोरेज हुन गाह्रो लाग्छ, किनकि त्यहाँ धेरै गन्दा छ, फोहोर छ, मैला छ, नेगेटिभिटी छ। पहिला त्यसलाई झाडु लगाउनुपर्छ, सफा गर्नुपर्छ केही विधिहरूद्वारा। माइन्डफुलनेस हुनसक्छ, सेल्फ अवेरनेस हुनसक्छ, केही स्पिरिचुअल प्र्याक्टिस हुनसक्छ। सफा गरिसके पछाडि त्यहाँ हिरा राखौँ, मोती राखौँ, जो हाम्रो अवचेतन मनमा रहेर शरीर त्यागिसके पछाडि पनि, जसलाई मृत्यु भनिन्छ, मृत्यु पछाडि पनि अवचेतन मनले लिएर जान्छ, कैयौँ जन्म खान मिल्छ। यसलाई भन्छ अविनाशी खजाना, अविनाशी कमाई। सत्य अवस्थामा मनलाई राखिराख्नु र जसरी माटोमा उम्रेका फुलहरूमा हामीले पानी सिँचाइ गर्छौँ नि, मलजल गर्छौँ, त्यस्तै आत्मामा हामीले यो मनलाई हामीले सत्य, सच्चा प्रेम, निस्वार्थ प्रेम, आनन्द, शान्तिका गुणहरूले त्यो अमृतले सिँचाइ गरौँ। त्यो बिउलाई हामीले त्यहाँ सिँचाइ गरौँ। त्यो खाने हजुरले हो, बाँड्न पनि सक्नुहुन्छ हजुरलाई। आन्तरिक कुरा, भित्रको कुरा, सूक्ष्म कुरा, बाहिरको होइन, मेटाफिजिकल कुरा, तपाईँको आत्माको ब्याट्रीलाई चार्ज गर्ने कुरा। तपाईँ हामी एनर्जी हौँ, ऊर्जा हौँ, क्वान्टम एनर्जी। शरीर होइनौँ, आँखाले देख्छ शरीर। यही आँखाले देख्ने देहको आधारमा बनेको संसारको जटिल संरचना, देहको परिभाषामा जन्मेका अनेक फिलोसफीहरू, देहको आधारमा भएका अनेक धर्महरू, देहको आधारमा भएका अनेक इगो, अहङ्कारहरू, स्वार्थहरू, यसले फोहोरको कन्टेनर बनाएको छ अमृतमय भगवानको यो मस्तिष्क। स्वीकार भावले, क्षमा भावले, आभार कृतज्ञता भावले, आफूले आफैलाई स्वीकार भावले मस्तिष्क सफा हुन्छ। आफूले आफैलाई स्वीकार गर्दै, कसैको प्रेस्क्रिप्सन बिना, रेफरेन्स बिना, कसैको पुष्टि बिना नै आफूले आफूलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने, आफूमा भएका हरेक चिजप्रति कृतज्ञताको भाव दिलभित्रबाट महसुस हुने गरी भाइब्रेन्ट गर्ने, पोजिटिभ कुराहरूलाई स्वीकार गर्ने साहस, हिम्मत जगाउने, नराम्रोलाई, नेगेटिभलाई, हिंसात्मक डिस्ट्रक्टिभ कुरालाई नो, गुड बाई भन्न सक्ने हिम्मत बढाउने, नराम्रो नेगेटिभ संसारको, दुनियाँको, समाजको भिडमा तपाईँ आफूलाई सत्यतातिर लैजाने पनि हिम्मत र आँट गर्ने। याद गर्नुहोला, सत्यको डुङ्गा हलचल हुन्छ तर डुब्दैन। सत्यको जित हुन्छ तर लामो टाइम लाग्छ। असत्यको जित हुन्छ क्षणिक र हार पनि डरलाग्दो हुन्छ। जीवनका यी सूक्ष्म आयामहरू, यी माइक्रो एब्स्ट्र्याक्टहरू जो सामान्यतया स्कुल कलेजको बाउन्ड्रीभित्र हुँदैन, पाठ्यक्रमभित्र हुँदैन, यो ज्ञान अमृतबाट आफूलाई सिञ्चित गर्नुपर्छ। कस्तो लाग्दैछ हजुरलाई कि मस्तिष्कलाई सफा राख्नु, विचारलाई कञ्चन, निर्मल र सुन्दर राख्नु? यो त माटो हो नि, माटो। यहाँ जे रोप्नुहुन्छ त्यही उम्रिने त हो नि। काँडा रोप्नुहुन्छ काँडै उम्रिने हो, फुल रोप्नुहुन्छ फुलै उम्रिने हो, अमृत रोप्नुहुन्छ अमृतै उम्रिने हो। रोप्ने हजुर हो, खाने, उपभोग गर्ने, महसुस गर्ने हजुरले नै हो। यो श्रेष्ठ जीवन हो, यो माथिल्लो स्तरको जीवन हो। कतिपय अवस्थामा भिडियो हेर्दा पनि भित्र जजमेन्ट चल्छ, शङ्का चल्छ। हो त तपाईँको यो राम्रो चिज, ओरिजिनल चिज, तर यसमै पनि त्यो शङ्का, इगो, अहङ्कारले ब्लक गरिदिन्छ, रोकिदिन्छ। तपाईँलाई मस्तिष्कभित्रको एनर्जी, ऊर्जा, आफ्नो ब्रेनभित्रको मन, बुद्धि, संस्कारलाई कञ्चन, निर्मल, सफा, ईश्वरमय बनाउन मन छ भने, कम्तीमा पनि तल कमेन्टमा म सकारात्मक छु लेख्नुहोला, वा म भगवानको बच्चा हुँ, भगवानको वत्स हुँ, वा I love God लेख्नुहोला। युनिभर्सले यो कुरा सुन्नेछ, अरू केही नभए पनि GOD God मात्रै लेखिदिनुहोस्। तपाईँ अहिलेसम्म दिएका प्रस्तुतिसँग कनेक्टेड हुनुहुन्छ। त्यो GOD God लेखेको पनि बीज हो, त्यो उम्रिन्छ। ऋषि न्यौपाने च्यानलमा मैले अनेक भिडियोहरू आत्मजागृतिका लागि, आफूभित्रको दिव्यताको पराकाष्ठाको लागि, आफूले आफैलाई सेल्फ इम्पावर्ड गर्नका लागि, सकारात्मक, रचनात्मक, प्रोडक्टिभ र सर्वपक्षीय समृद्धिमय जीवन निर्माणको लागि मेरो आफ्नो क्षमता, बुद्धि, विवेक खर्च गर्ने गर्छु। अरू भिडियोहरू पनि हेर्नुभएको छ, नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो लाइक गरिदिनु होला। कहिलेकाहीँ कस्तो भिडियो मन पराउनुहुन्छ, कस्तो भिडियोको अपेक्षा गर्नुहुन्छ कमेन्ट गरिदिनु होला। उज्यालो संसार निर्माणको महाअभियानमा तपाईँ र म सँगसँगै छौँ। यो सहयात्रा नटुटोस्। तपाईँको ब्रेनभित्रको सफाई, मनभित्रको शान्ति र मन बाहिरको समृद्धिको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।